रिगल प्रकरणमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भने हत्यारालाई आममाफी दिनु गलत हो, विरोध गरौँ। कैद माफी मिनाहामा 2075 सालपछिका सबै सरकारले कानुनको दुरुपयोग गरेको गगन थापाको भनाई। रिगललाई आममाफी दिने विषयमा सरकारले हामीसँग छलफल नगरेको माधव कुमार नेपालको भनाई। दाउपेचको राजनीति गरिरहेको माओवादी केन्द्रसँग वार्ताको औचित्य नभएको डाक्टर बाबुराम भट्टराईको टिप्पणी। सुन तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले थाल्यो काम। 9 किलो सुन तस्करी प्रकरणमा राहुल महरालाई मतियारमा मुद्दा चलाउनु पर्ने सीआईबीको निष्कर्ष। एमसीसीमा जटिल शर्तहरू छन्, ठेक्कामा समस्या आएको अर्थमन्त्री प्रकाश चरण महत्तको भनाई। कोशी प्रदेश नाम विरुद्धको आन्दोलन विदेशीको पैसाले भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। पुरानो र थोत्रो भयो काङ्ग्रेस, अहिले 32 सिटको पछि लागेको भन्दै केपी शर्मा ओलीको आरोप। बझाङका सांसद जोशीले भने हेलिकप्टर चढेर नेता आउँछन्, राहत भने आउँदैन। भूकम्प पीडितको अवस्था बुझ्न सभापति रवि लामिछाने बझाङमा। न्याय नपाएसम्म घर नफर्किने भारतीको अडान, दोस्रो दिन पनि अनसन गरिन् सुरु। यस्तो कमजोर नेतृत्वले देश अगाडि बढ्न नसक्ने नेकपा एमालेका नेता रघुजी पन्तको टिप्पणी। म मन्त्री बनेर आएपछि 4 अर्ब ऋण तिरियो, निगमसँग 1 अर्ब 65 करोड रुपियाँ भएको सुदन किराँतीको भनाई। यही रूपले जनता भाग्ने हो भने 10-20 वर्षमा मुलुक रित्तिने चित्रबहादुर केसीको टिप्पणी। एसियाली खेलकुदमा कीर्तिमान खेल प्रदर्शन गर्ने खेलाडीलाई बाजा गाजासहित गरियो स्वागत, स्वदेश फर्कियो राष्ट्रिय क्रिकेट टिम टोली। नेपालगञ्जमा निषेधाज्ञा खुकुलो राति यथावत। के के हुँदैछ त निषेधाज्ञामा, यसबारे सम्पूर्ण जानकारी। महँगी बढेको बढै छ, नबढेको सरकारको लोकप्रियता मात्रै भएको नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको भनाई। यो सरकार रहे मुलुक थप बर्बादीतर्फ जान्छ, काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर निकास दिनुपर्ने शेखर कोइरालाको भनाई। प्रेम सुलवालको प्रश्न, अपराध र भ्रष्टाचारमा नेता कार्यकर्तालाई जोडिनुले नाइके नै खोटो भएको भनाई। प्रधानमन्त्रीको चीन भ्रमणबारे रघुजी पन्तको टिप्पणी। हात्ती आयो हात्ती आयो फुस्स। 4.5 करोड हिनामिना गरेको आरोपमा देउराली सहकारीका अध्यक्ष परे पक्राउ। र सेयर बजारमा गिरावट कायमै, साताको कारोबारको अन्तिम दिन पनि 11.04 अङ्कले घट्यो बजार। संविधान दिवसमा दिएको कैद माफीबारे गगन कुमार थापाले मागे सरकारसँग जवाब। रिगलको सजाय माफी विरुद्धको रिट सुनवाई सकियो, आदेश केही बेरमा आउँदै। कस्तो आउला त आदेश, यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सर्वोच्च अदालतले ज्यान मुद्दामा दोषी ठहर भएका योगराज ढकाल रिगलको कैद मिनाहा गर्नुको कारण पेश गर्न सरकारलाई आदेश दिएको छ। बिहिबार न्यायाधीश मनोज कुमार शर्माको इजलासले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय लगायतका विपक्षीहरूलाई कैद मिनाहा गर्नुको लिखित कारण पेश गर्न आदेश दिएको हो। सर्वोच्च अदालतले उनको कैद माफी गर्दा भएका सबै निर्णयको सक्कल प्रति झिकाउन पनि आदेश दिएको सर्वोच्च अदालतका प्रवक्ता भद्रकारी पोखरेलले जानकारी दिएका छन्। त्यस्तै मुद्दाको सुनवाईको दिन बहसमा महाधिवक्ताहरूलाई नै उपस्थित हुन आदेश दिएको छ। 3 असोजमा संविधान दिवसको अवसरमा मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिले गुण्डा योगराज ढकालको कैद मिनाहा गरेका थिए। दर्शक महानुभावहरू, यसको चौतर्फी रूपमा विरोध भइरहेको छ। अन्ततः यति बेला रिगलको कैद मिनाहामा सर्वोच्च अदालतले सरकारसँग जवाब माग गरेपछि दर्शक महानुभावहरू, जताततैबाट सर्वोच्च अदालतको हाई हाई भएको छ।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अपराधी दोषी ठहर भएका व्यक्तिहरूलाई आममाफी दिनु संविधानको मर्म विपरीत भएको बताएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै महामन्त्री गगन थापाले हत्या ठहर भई जेल जीवन बिताइरहेका रिगल भनिने योगराज ढकाललाई आममाफी दिनु संविधानको मर्म विपरीत भएको उनले जिकिर गरेका छन्। संविधान दिवसको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रिगललाई आममाफी दिएका थिए। अहिले त्यसको चौतर्फी विरोध भइरहेको छ। सांसदमा बोल्दै गगन थापाले यो विषय अदालतको ढोकासम्म पुगेको छ, जसले हामीलाई गिज्याइरहेको छ। अदालतमाथि पनि प्रश्न उठेको छ। महामन्त्री गगन थापाले भने हत्या पुष्टिपछि जेल जीवन बिताइरहेका व्यक्तिलाई आममाफी दिने निर्णय गलत भएको स्पष्ट पारेका छन्। थापाले भने यसको विरोध हुनुपर्दछ र हामी विरोध गर्दछौँ। यद्यपि दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसकै सिफारिसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मन्त्रिपरिषदको सिफारिसमा उनलाई छुटाइएको समेत बुझिएको छ। नेपाली काङ्ग्रेसका नेता उनी यति बेला खुलम खुला हिँडिरहेका छन्। श्रीमानको हत्या र रिगललाई उन्मुक्ति दिएको विरोधमा भारतीले काठमाडौँको माइतीघरमा हिजोबाट अनसन सुरु गरेकी छिन्। उनले श्रीमानको न्यायका लागि सर्वोच्च अदालतलाई समेत गुहारेकी छिन्। उनले दिएको रिटमाथि सर्वोच्च अदालतले आज यस्तो सुनवाई गरेको हो। 2072 असार 28 गते नेपालगञ्ज उपमहानगरपालिका 8 का चेतनको दिन दहाडै रिगल भनिने डनले हत्या गरेका थिए। कैदमाफी मिनाहामा 2075 सालपछिका सबै सरकारले कानुनको दुरुपयोग गरेको गगन कुमार थापाले सांसदमा बताएका छन्। यता रिगललाई आममाफी दिने विषयमा सरकारले हामीसँग छलफल नगरेको भन्दै माधव कुमार नेपालले आफ्नो बचाउ गरेका छन्। दर्शकबिन, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालगञ्जका चेतन मानन्धरको हत्याका दोषी जेल सजायकै क्रममा आममाफी पाएर रिहाई भएका रिगल भनिने योगराज ढकालका बारेमा आफूहरूलाई कुनै पनि जानकारी नदिई निर्णय भएको उनले दावी गरेका छन्। आज बिहिबार रौतहटको चन्द्रनिगाहपुरमा भएको कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले मन्त्रिपरिषदले निर्णय गर्नु अघि आफूहरूलाई कसैले केही जानकारी नदिएको बताएका हुन्। ज्यान मार्ने अपराध पुष्टि भएर जन्मकैद भइरहेको व्यक्तिलाई छुटाउनु कानुनी राज्यकै अपमान भएको माधव कुमार नेपालको भनाइरहेको छ। अध्यक्ष माधव कुमार नेपालले यस विषयमा आफूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष कुरा राख्ने पनि बताएका हुन्। कानुन मिचेर काम गर्नेलाई सरकारले दण्डित गर्नुपर्नेमा उन्मुक्ति दिन नहुने उनको भनाइरहेको छ। मानन्धरलाई कुडा प्रहार गरी हत्या गरेको कसुरमा जेल परेका रिगलको 12 वर्ष कैद सरकारले संविधान दिवसका अवसरमा माफी दिएपछि यति बेला चौतर्फी विरोध भएको छ। मानन्धरकी श्रीमती भारतीले सर्वोच्च अदालतमा समेत रिट दिएकी थिइन्। दर्शकबिन, यसैबीच भारती शेर्पा मानन्धरले अनसनलाई दोस्रो दिन आज पनि जारी राखेकी छिन्। श्रीमान चेतन मानन्धरलाई न्यायको माग गर्दै बुधबारदेखि भारतीले काठमाडौँको माइतीघरमा अनसन थालेकी हुन्। श्रीमानका हत्यारा गुण्डा नाइके रिगल भनिने योगराज ढकाललाई आममाफी दिने सरकारको निर्णय विरुद्ध भारतीले अनसन थालेकी हुन्। संविधान दिवसको अवसर पारेर पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले ढकालसहित 670 जनालाई आममाफी दिएको हो। भारतीले रिगललाई कैद सजायमा मिनाहा दिने राष्ट्रपतिको निर्णय विरुद्ध आइतबार सर्वोच्च अदालतमा रिट समेत दिएकी हुन्। रिटमाथि सुनवाई सोमबार र मङ्गलबार पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा राखिएको थियो। आज बुधबार अनसन स्थलबाटै सर्वोच्च अदालत पुगेकी भारती तारेखे बुझेर फर्किने क्रममा अदालत परिसरमै ढलेकी थिइन्। त्यसपछि उनलाई वीर अस्पताल लगिएको थियो। उपचारपछि आज उनले फेरि अनसन थालेकी छिन्। दर्शक महानुभावहरू, अपराधीहरूलाई बचाउने यी नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तत्कालका लागि माओवादी केन्द्रसँग वार्ताको औचित्य नरहेको बताएका छन्। दाउपेचको राजनीति गरिरहेको माओवादी केन्द्रसँग वार्ताको औचित्य नभएको डाक्टर बाबुराम भट्टराईले बताएका हुन्। बुधबार सकिएको पार्टीको कार्यकारिणी समितिको निर्णायक सार्वजनिक गर्न बिहिबार एक विज्ञप्ति जारी गर्दै डाक्टर बाबुराम भट्टराईले माओवादी केन्द्र सांसदीय अङ्क गणित मिलाएर सत्तामा टिकाइरहने प्रवृत्ति देखाइरहेको उनले आरोप लगाएका छन्। माओवादी केन्द्रको नेतृत्वले त्यो महत्त्वपूर्ण नै 9 बुँदे प्रस्तावमाथि छलफल नै गर्न नचाहेको र सिद्धान्त निष्ठा नयाँ समाजवादी केन्द्रको निर्माणमा तत्काल सांसद अङ्क गणित मिलाएर सत्तामा टाँसिरहने प्रवृत्ति देखाइरहेको उनले विज्ञप्तिमा भनेका छन्। माओवादी केन्द्रले दाउपेचको राजनीति गरिरहेको डाक्टर बाबुराम भट्टराईको आरोप रहेको छ। माओवादी केन्द्रसँग नयाँ आधारमा नयाँ समाजवादी केन्द्र निर्माणका निमित्त वार्ता प्रक्रिया सुरु गर्दै समाजवादी पार्टीले नयाँ युगको नयाँ समुन्नत समाजवादी पार्टीको विचार, नीति, कार्यक्रम, सङ्गठनात्मक सिद्धान्त, कार्यशैलीको नौबुदी पार्टी एकताको आधार प्रस्तुत गरेको डाक्टर बाबुराम भट्टराईले स्मरण गराएका छन्। हालै माओवादी केन्द्रको नेतृत्वले हाम्रो पार्टीका एक अध्यक्षलाई पठाएको पत्रले पनि रूपान्तरण सहितको समाजवादी ध्रुवीकरण भन्दा दाउपेचको राजनीतिक मात्रै गर्न खोजिरहेको झल्को दिन्छ, डाक्टर बाबुराम भट्टराईले विज्ञप्तिमा भनेका छन्। दर्शकबिन, यसैबीच यता सुन तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले आफ्नो काम थालेको छ। सरकारले गठन गरेको सुनको अवैध पैठरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080ले आफ्नो काम थालेको छ। बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गरेर आयोगका अध्यक्ष दिल्लीराज आचार्यले कार्य प्रारम्भ भएको जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा आचार्यले आयोग गठन गरी जिम्मेवारी दिएकोमा मन्त्री परिषदलाई धन्यवाद ज्ञापन गर्दै कार्यादेश अनुसारको कार्य सम्पन्न गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। आचार्यले आयोगको कार्यक्षेत्रसँग सम्बन्धित 7 विषयमा तथ्यगत जानकारी एवं सुझाव प्राप्तिका लागि कार्तिक 16 गतेभित्रको समयसीमा निर्धारण गरी संचारका विभिन्न माध्यमहरूबाट सार्वजनिक सूचना प्रकाशन गर्ने निर्णय भएको जानकारी दिएका छन्। उनका अनुसार विदेशबाट इलेक्ट्रोनिक सिगरेट भेपमा सुन राखी अवैध पैठरी तस्करी गरिएको र साउन 2 गते ब्रेकसुमा सुन राखी अवैध पैठरी तस्करी गरिएको लगायतका पटक पटक भइरहेको सुन तस्करी जन्य कसुरको प्राकृतिक तथा यसबाट पर्ने बहुपक्षीय असरका सम्बन्धमा सुझाव एवं जानकारी दिइने बताएका छन्। यसैगरी सुनको अवैध पैठरीका सम्बन्धमा आरोपको अपराधको पूर्ण नियन्त्रण गर्ने मौजुदा कानुन गर्नुपर्ने परिमार्जन र संरचनागत सुधारका सम्बन्धमा यसअघि पटक पटक भएका सुन तस्करी सम्बन्धी छानबिन तथा अध्ययन प्रतिवेदनका अन्तर्वस्तु, निष्कर्ष तथा त्यसको प्रभावका सम्बन्धमा पनि आवश्यक तथ्यगत जानकारी र सूचना लिइने बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः सुन तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले काम आजैबाट थाल्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने 9 किलो सुन तस्करी प्रकरणमा राहुल महरालाई मतियारमा मुद्दा चलाउनु पर्ने सीआईबीले निष्कर्ष निकालेको छ। विद्युतीय सिगरेट भेप मार्फत गरिएको 9 किलो सुन तस्करी प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुर्याइएको छ। भेप प्रकरणमा जोडिएका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराका छोरा राहुललाई गएको भदौ 13 गते पक्राउ गरेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको छ। सो प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेको सीआईबीका प्रवक्ता एवं एसएसपी दिनेश आचार्यले जानकारी दिएका छन्। सीआईबी स्रोतका अनुसार सो प्रकरणमा राहुललाई मतियारका रूपमा मुद्दा चलाउनु पर्ने देखिएको छ। सोही प्रकृतिको अनुसन्धान प्रतिवेदन तयार पारिएको सीआईबी स्रोतको भनाइरहेको छ। तस्करीमा प्रत्यक्ष संलग्न देखिँदैन, तर तस्करी गर्ने समूहलाई सहयोग गरेको देखिन्छ। त्यसकारण राहुल महरालाई मतियारको रूपमा मुद्दा चलाउनु पर्ने निष्कर्ष हाम्रो छ, स्रोतले बताएको छ। सीआईबीले पूर्व सभामुख समेत रहेका कृष्ण बहादुर महरासँग सोमबार कागजी बयान लिएको थियो। महराको हकमा सरकारी वकिल कार्यालयको परामर्शमा मात्र अघि बढ्ने सीआईबीको तयारी रहेको छ। दर्शकबिन, यसैबीच भेप मार्फत 9 किलो सुन तस्करी नै समूहका मुख्य व्यक्ति चिनिया नागरिक दाओजिङ वाङ भएको प्रहरीको अनुसन्धानमा खुलेको थियो। उनी फरार रहेका छन्। सीआईबी टोलीले उनका गाडी चालक लोकेन्द्र पौडेललाई समेत पक्राउ गरेर अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। यसअघि उक्त सुनचोरी प्रकरणमा समेत सीआईबीले अनुसन्धान गरेको थियो। भेपमा भएको सुनचोरी प्रकरणमा जोडिएका विमानस्थल भन्सारका नासु रेवन्त खड्कासहित सुरक्षा गार्ड निर्मल कुमार विक, भन्सार एजेन्ट दिनेश बस्नेत, व्यापारी देव वेदप्रकाश अग्रवाल, साहेब पाण्डुकार मगरलेलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि जेल चलान गरेको छ। सो सुन चोरी प्रकरणमै जोडिएका दिपेश बस्नेत, गोपाल सुवेदी र रामकेश्वर थापा यति बेला फरार रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता एमसीसीमा जटिल शर्तहरू छन्, ठेक्कामा समस्या आएको भन्दै अर्थमन्त्री प्रकाश शरण महतले डरलाग्दो कुरा बाहिर लिएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एमसीसी परियोजनामा जटिल शर्तहरू रहेको बताएका हुन्। बुधबार साँझ Millennium Challenge Corporation MCC compact नेपालको शुभारम्भ उत्सवमा बोल्दै मन्त्री डाक्टर महतले यसको जिम्मेवारी एमसीए नेपाल रहेको र समस्या समाधान केही सोही निकायले गर्नुपर्ने बताएका छन्।
अन्तर्गत बनाउने भनिएको 315 किलोमिटर प्रसारण लाइन ठेक्कामा 5 भारतीय कम्पनीहरूले मात्रै बोलपत्र पेश गरेका छन्। उनीहरूले प्रसारण लाइनको कुल अनुमानित लागतभन्दा न्यूनतम नै 66% बढी हुने गरी वित्तीय प्रस्ताव पेश गरेपछि यतिबेला ठेक्का प्रक्रिया नै अन्यलमा परेको छ। एमसीए दर्शक महानुभावहरू, एमसीए नेपालमा यतिबेला निकै ठुलो घोटला भएको समेत आकलन गरिएको छ। एमसीए नेपालले प्रसारण लाइन निर्माणमा 22 करोड 6 लाख अमेरिकी डलर लागत अनुमान गरेको छ, तर भारतीय ठेकेदारहरूले न्यूनतम 36 करोड 59 लाख अमेरिकी डलर प्रस्ताव गरेपछि यति बेला एमसीसी बारे दर्शक महानुभावहरू निकै टीका टिप्पणीहरू भइरहेका छन्। दर्शकबिन, यसैबीच यता कोशी नाम विरुद्धको आन्दोलन विदेशीको पैसाले भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेश नामाङ्करणको विरुद्धमा भएको आन्दोलन विदेशीको पैसाले चलेको आरोप लगाएका छन्। नेकपा एमालेको कोशी प्रदेशको प्रथम अधिवेशनबाट निर्वाचित समितिको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। यस खालको आन्दोलनबाट नतर्सिन पनि उनले कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। नेपालगञ्जमा दङ्गा छ, मङ्गलबामा दङ्गा छ, शान्ति भड्काउने प्रयास भइरहेको छ। केपी शर्मा ओलीले भने, हामी यस्ता कुरामा अल्झिने होइन। नदीमा हाम्रो सभ्यता बनेको छ। दुनियाँका सभ्यता नदीबाटै बनेका छन्। त्यसकारण नदीको नामले सबैलाई एउटै सूत्रमा बाँधेको छ। त्यो कोशी नाम दृढका साथ लिएर अगाडि बढ्नुपर्दछ, केपी शर्मा ओलीले बताएका छन्। कोशी प्रदेशलाई धन्यवाद दिनुपर्दछ, यसले अत्याधिक मतका साथ कोशी प्रदेश नामाङ्करण गर्यो। विदेशीले खर्च पेलेको भरमा दुई चारजना कराएर चारजनाले ढुङ्गा हानेर केही फरक पर्दैन, बाहिरबाट खटाइरहेका मान्छेहरू भनेर केपी शर्मा ओलीले बताएका छन्। उनले कोशी प्रदेशको गौरवलाई एकताबद्ध ढङ्गले अगाडि बढाउन आग्रह गर्दै विकासमा प्रतिस्पर्धा गर्नुपर्नेमा जोड दिएका हुन्। हाम्रो देशको विकास रोक्नका लागि कुनै षड्यन्त्र भइरहेको छ, विदेशीले यो षड्यन्त्र चालिरहेको हो। कोशी प्रदेशमा 20 गतेसम्म एमाले नेतृत्वको सरकारले विश्वासको मत लिनुपर्ने प्रसङ्ग कोट्याउँदै ओलीले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टी विरुद्ध घेराबन्दी र षड्यन्त्र भए तापनि कोशी प्रदेशमा मध्यावधि भए अहिलेको भन्दा 15 सिट बढी जित्ने केपी शर्मा ओलीले दावी गरेका हुन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुरानो र थोत्रो काङ्ग्रेस भयो, अहिले 32 सिटको माओवादीको पछि लागेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस साह्रै पुरानो र थोत्रो भएको टिप्पणी गरेका छन्। पार्टी कार्यालय च्यासलमा बिहिबार शिवचन्द्र कुशवाहाहरूलाई सहित पार्टी प्रवेश गराउँदै काङ्ग्रेस 32 सिटको पार्टी को पछाडि लागेको बताएका छन्। काङ्ग्रेस साह्रै पुरानो भयो, साँच्चै थोत्रो भयो, केही पनि गर्न नसक्ने भयो। उसँग 88 सिट छ, तर 32 सिटको पछाडि लुरु लुरु लागेको उनले बताएका छन्। अध्यक्ष ओलीले उमेरमा हजुरबा बलियो, काम पनि गर्न सक्ने भए पनि बुढो भएपछि नातिका पछाडि लाग्नुपर्ने भए जस्तै काङ्ग्रेसको अवस्था देखिएको उनले बताएका छन्। उहिले होला हजुरबुबा बलियो काम पनि गर्नुहुन्थ्यो होला, बुढो भएपछि नातिका पछाडि पनि हिँड्नु परेको छ नि, त्यस्तै भएको छ काङ्ग्रेसलाई, निरीह भएको छ, केही पनि गर्न नसक्ने भएको छ काङ्ग्रेस, केपी शर्मा ओलीले बताएका हुन्। आफूसँग कति सिट छ भनेर पनि चाल नपाउने भएको छ काङ्ग्रेस, त्यति पनि चाल पाउँदैन उनले कट्याक्ष गरे। एकीकृत समाजवादी पार्टीले भन्नु ठिकै भएको उनको टिप्पणी रहेको छ। माधव कुमार नेपालले भन्नु त ठिकै हो, राति मैले पढेको थिएँ, जेसुकै गल्ती गरे पनि काङ्ग्रेस बिनाको सरकार सोच्न सकिँदैन, काङ्ग्रेस त हार्नु हुनु नै पर्दछ, हामी काङ्ग्रेसका पछाडि लागौँ, हामी काङ्ग्रेसकै पछाडि लाग्न हिँडेका हौँ भनेका रहेछन्। माधव कुमार नेपाललाई त त्यसो भन्न सुहाउँछ, केपी शर्मा ओलीले निकै कटाक्ष गर्दै यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता बझाङका सांसद जोशीले हेलिकप्टर चढेर नेता आउँछन् तर राहत आउँदैन भन्दै दुखेसो पोखेका छन्। एकीकृत समाजवादी पार्टीका नेता भानुभक्त जोशीले बझाङ र वरपरका जिल्लाका भूकम्प पीडितहरूका लागि तत्काल राहतको व्यवस्थापन गर्नुपर्ने बताएका छन्। बिहिबार सांसद बैठकको विशेष समयमा बोल्दै बझाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य जोशीले 16 भदौमा गएको भूकम्पले जिल्लाका सबै पालिकामा क्षति पुगेको भन्दै पीडितलाई तत्काल राहत, घाइतेलाई उपचारको व्यवस्थापनको माग गरेका छन्। प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्रीहरू त्यसतर्फ जान लागेकोमा धन्यवाद दिँदै जोशीले भ्रमण गर्ने भन्दा विशेष कार्यक्रमको घोषणा गर्नुपर्ने उनले बताएका छन्। यसअघि 2078 सालमा गएको बेमौसमी वर्षाका कारण ठूलो क्षति भएको थियो। एकै घरका 7 जनाले ज्यान गुमाएका थिए, धनजनको क्षति भयो। त्यति बेलाका प्रधानमन्त्री, गृहमन्त्री र मुख्यमन्त्रीले भ्रमण गरेर आश्वासन दिए पनि 3 वर्षसम्म पीडित राहत पाउन सकेका छैनन्। सांसद जोशीले भने नेताहरू आउँछन्, हेलिकप्टरमा घुम्छन् र आश्वासनका ठूला भारी बोकाउँछन्।
तर जनताले केही पाउँदैनन्। यस्तो पीडाको अवस्थामा म सरकारलाई कमसेकम त्यो जिल्लाको समग्र अवस्था हेरेर अहिले विशेष कार्यक्रमको घोषणा गर्न माग गर्छु, उनले बताएका छन्। दर्शकबिन, यसैबीच भूकम्प पीडितहरूको अवस्था बुझ्न सभापति रवि लामिछाने बझाङ पुगेका छन्। भूकम्प पीडितहरूको अवस्था बुझ्न पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बझाङ आइपुगेका हुन्। बुधबार साँझ बझाङ पुगेका उनले भूकम्पपछि घाइतेहरू भएकाहरू, विस्थापित भएकाहरूलाई भेट गरेका छन्। दर्शकबिन, यसैबीच बझाङको बित्ताचेट केदासको गाउँपालिकामा भूकम्प पीडितहरूसँग भेटघाट गरी अबेर सदरमुकाम चैनपुर पुगेका रवि लामिछानेले भूकम्पका कारण बाहिर बसेका समुदायका स्थानीय र घाइतेहरूलाई भेट गरेका थिए। बिहिबार बिहान प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षाकर्मी र स्थानीयसँग भेट गरेका रवि लामिछानेले पीडितहरूलाई राहत समेत वितरण गरेका छन्। उनले विपदमा परेकाहरूलाई सान्त्वना दिन बझाङ आएको र यहाँको समस्याप्रति गम्भीर बन्न सदन र अन्य निकायहरूमा आवाज उठाउने समेत बताएका छन्। विपदमा परेकाहरू कस्तो समस्या भोगिरहेका छन् भनेर आफ्नै आँखाले हेर्न र सान्त्वना दिन यहाँ आएको हुँ, रवि लामिछानेले भने। सदरमुकाममा आयोजित पत्रकार भेटघाटमा उनले भने काठमाडौँ गएर सदन र अन्य निकायमा यहाँको समस्याप्रति गम्भीर बन्नका लागि सरकारलाई गजगजाउने काम गर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले सरकारले कालोबजारी र मूल्यवृद्धि नियन्त्रण गर्न नसकेको बताएका छन्। उनले देश आर्थिक मन्दीमा थलिएका बेला बजारमा उपभोग्य वस्तुको मूल्य भने 45% भन्दा वृद्धि भएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सांसद पौडेलले मन्दीका कारण बजारका 35% सटर बन्द भएको तथ्य सार्वजनिक भएको समेत बताएका छन्। देशको आर्थिक मन्दीले थलिएको छ। देश बजारमा 35% सटर बन्द भएको तथ्याङ्क सार्वजनिक भएको छ। यति नै बेला उपभोक्तालाई मार पर्ने गरी महँगी आकाशिएको छ। भन्सारमा दैनिक उपभोग्य हुने चामल, दाल, चिनी र तरकारीको मूल्य बढेको छ। सरकारले मूल्य वृद्धि 7% सीमित राख्ने भनेको थियो, तर आर्थिक वर्षको तेस्रो महिनामै 14% मूल्य वृद्धि भएको छ। कतिपय वस्तुमा 45% सम्म मूल्य वृद्धि भएको छ। सांसद पौडेलले भने यति बेला सबै चिजको मूल्य बढेको छ, सरकारप्रतिको भरोसा र लोकप्रियता मात्रै नबढेको बताएका छन्। उनले सरकारले बजारमा बढ्दो महँगी र कालोबजारी नियन्त्रणका लागि देखावटी रूपमा मात्रै नभई साँच्चै पहल लिन आवश्यक रहेको बताएका छन्। म सरकारलाई अनुरोध गर्न चाहन्छु, देखावटी रूपमा होइन, साँच्चै मूल्यवृद्धि नियन्त्रण गर्ने गरी कालोबजारी नियन्त्रण गर्न गरी सरकारले आफ्नो उपस्थिति देखाओस्, उनले यस्तो बताएका छन्। अन्ततः उनले पनि सरकार अब यो सरकारको विकल्प खोज्नुको विकल्प नभएको बताएका हुन्। दर्शकबिन, यसैबीच यता 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागी भई नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। क्वार्टर फाइनलमा भारतसँग पराजित भएको नेपाली क्रिकेट टोली बिहिबार स्वदेश फर्किएको हो। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ब्यान्ड बाजासहित भव्य स्वागत गरिएको छ। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले सोचे जस्तो नतिजा नआए पनि खेल राम्रो भएको बताएका छन्। अन्तिम ओभरमा फिल्डिङमा कमजोरी भएकाले भारतसँग हार बेहोर्नु पर्नेको उनले सुनाएका हुन्। स्वदेश फर्किएपछि विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै कप्तान रोहित पौडेलले नतिजा नेपालको पक्षमा नआए पनि यो भ्रमण धेरै सकारात्मक भएको बताएका छन्। समग्रमा भन्नुपर्दा एसियन गेम्सको हाम्रो अनुभव राम्रो भयो, सोचे जस्तो नतिजा आएन, तर धेरै सकारात्मक कुराहरू रहे। जसरी दिपेन्द्र र कुशलले ब्याटिङ गरे त्यो निकै राम्रो पक्ष हो। आउने दिनमा बलियो देशहरूसँग खेल्न पाए र अझ नै अभ्यास गर्न पाए खेल सहज हुने उनको धारणा रहेको छ। क्रिकेटर दिपेन्द्र सिंह एरीले रेकर्ड तोड्न पाउँदा धेरै खुसी भएको बताएका हुन्। उनले मङ्गोलिया विरुद्ध भएको खेलमा सर्वाधिक कम बलमा अर्धशतकको रेकर्ड समेत बनाएका थिए र राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरूलाई भव्य र बाजा गाजासहित स्वागत गरिएको छ। दर्शकबिन, यसैबीच यता यही रूपले जनता भाग्ने हो भने 10-20 वर्षमा मुलुक रित्तिने चित्रबहादुर केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालबाट शिक्षा र कामका लागि विदेश जानेहरू अत्याधिक बढेको भन्दै यही स्थिति रहे 10-20 वर्षमा मुलुक रित्तिने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद केसीले नेपालमा राम्रो शिक्षा र काम नपाएर नभई धेरैलाई विदेश जानुपर्ने रोग लागेको टिप्पणी गरेका छन्। सबै बेरोजगार भएर काम नभएका मान्छे मात्र विदेश गएका होइनन्। नेपालमा यस्तो रोग लाग्यो कि मन्त्रीका छोरा, सांसदका छोरा, साहु महाजनका छोरा, धनीमानीका छोरा सबैको एउटै उद्देश्य के छ भन्दा नेपालमा केही हुन्न। त्यसकारण जाने गन्तव्य अमेरिका, युरोप, अस्ट्रेलिया, त्यो गर्न नसके कमसेकम जापानले, केसीले भनेका छन्। सुनियोजित किसिमले मुलुक रित्याउने जुन स्थिति भएको छ यो एजेन्डामा हामीले सांसदमा छलफल गर्नुपर्ने उनले बताएका छन्। नयाँ पिँढीले के कारणले मुलुकमा बस्न चाहिरहेका छैनन् भन्ने विषयमा गम्भीर छलफल हुनुपर्ने भन्दै केसीले भने यही रूपले जनता भाग्ने हो भने मुलुकमा 10-20 वर्षपछि मुलुक रित्तिने बताएका छन्। नेपालका राम्रा डाक्टर, नर्स, शिक्षक सबै विदेश गएको भन्दै केसीले नेपालमा शिक्षा दीक्षा लिएकाहरूबाट विदेशीले फाइदा लिइरहेको समेत बताएका छन्। हामीले गोहीका आँसु बगाएर मात्र हुँदैन, सांसदमा विस्तृत छलफल गर्नुपर्दछ र यसको निराकरण गर्नुपर्ने उनले बताएका छन्। हामीले गोहीका आँसु बगाइरहने, मुलुक रित्तिरहने हुने, अरूले आशा आएर शासन गर्ने स्थिति नआओस्, केसीले बताएका छन्। दर्शकबिन, सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार रहिरह्यो भने मुलुक थप बर्बादीतर्फ जाने भएकाले तत्काल नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्नुपर्ने बताएका छन्। बुधबार कपिलवस्तुको तौलियावामा आयोजित नेपाली काङ्ग्रेस कपिलवस्तुको प्रथम जिल्ला सम्मेलनमा बोल्दै उनले नेकपा माओवादी केन्द्रको नेतृत्वमा रहेको वर्तमान सरकार रहिरह्यो भने सबै क्षेत्रमा राष्ट्र कमजोर हुने बताउँदै तत्काल मुलुकलाई थप सङ्कटबाट जोगाउन काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्नुपर्ने अपरिहार्य रहेको उनले बताएका छन्। अब त अति भयो, जति दिन यो सरकार रह्यो त्यति दिन देशको राष्ट्रियता, सार्वभौमता, राजनीतिक र अवस्था कमजोर बन्दै जान्छ। वर्तमान सरकार तत्काल सचिनुपर्ने नत्र सत्ता छोड्नुपर्ने अवस्था आइसक्यो। आर्थिक रूपमा पनि उस्तै समस्या थपिँदै गएको छ। कोइरालाले भने देशमा रोजगारी नभएकाले हजारौं युवाहरू विदेश हुनुपर्ने बाध्यता रहेको छ। वर्तमान सरकारको ध्यान रोजगारीको सिर्जना गर्नुभन्दा भ्रष्टाचारमा केन्द्रित रहेको आरोप समेत उनले लगाएका छन्। कोइरालाले देशका आर्थिक, राजनीतिक, धार्मिक र सांस्कृतिक क्षेत्रमा अराजकता बढ्दै गएको भन्दै यो सबै सरकारको उपहास भएको बताएका छन्। चर्को महँगीले जनताको चुलो नबल्ने अवस्थामा पुगेको बताउँदै कोइरालाले जनतालाई सहुलियत दिनुपर्ने र चाडपर्वको मुखमा दैनिक उपभोग्य वस्तुको भाव बढ्नु राम्रो संकेत नभएको बताएका छन्। नेता कोइरालाले सभापति शेरबहादुर देउवाले विधि सम्भवतः पार्टी सञ्चालन नगर्दा काङ्ग्रेस अप्ठ्यारोमा परेको बताउँदै पार्टीभित्रको आन्तरिक विषयमा पनि आफ्नो धारणा स्पष्ट पार्ने उनले पारेको बताएका छन्। चुनावमा भएका तिताक्तहरूलाई बिर्सेर सङ्गठन निर्माणमा लाग्ने नेता तथा कार्यकर्तालाई उनले निर्देशन दिएका छन्। यसैबीच नेपाली काङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुने बताउँदै कोइरालाले काङ्ग्रेसलाई एक ढिक्का बनाउनु पर्नेमा जोड दिएका छन्। सभापति शेरबहादुर देउवासँग व्यक्तिगत रूपमा आफ्नो कुनै रिस राग नभएको तर पार्टीभित्र दूरदराजका इमान्दार, निष्ठावान र सक्रिय साथीहरूको मूल्याङ्कन हुन नसकेको, त्यसैले काङ्ग्रेसको जग नै कमजोर हुन थालेको उनको भनाइरहेको छ। यो सरकार रहिरह्यो भने मुलुक थप बर्बादीतर्फ जान्छ, प्रचण्डलाई फाल्नै पर्छ, काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर निकासा दिनुपर्ने डाक्टर शेखर कोइरालाले बताएका छन्। दर्शकबिन, यसैबीच यता अपराधीहरूलाई कैद मिनाहा गर्ने सरकारको चौतर्फी आलोचना भएको छ। 2072 सालमा नेपालगञ्जको धम्चो चोकमा चेतन मानन्धरमाथि खुँडा प्रहार गरी हत्या गर्ने योगराज ढकाल रिगललाई कैद मिनाहा दिएपछि सरकार र राष्ट्रपति विरुद्ध यति बेला चौतर्फी विरोध भएको छ। सरकारले अपराधीलाई संरक्षण दिएको भन्दै पीडित परिवारले आपत्ति जनाउँदै अनसन सुरु गरेका छन् भने प्रतिपक्षी र सत्तापक्षीय सांसदले समेत निर्णयको आलोचना गरेका हुन्। चेतनकी श्रीमती भारती मानन्धरले आफ्नो श्रीमानको हत्या गर्ने रिगललाई सरकारले दिएको कैद मिनाहा विरुद्ध अनसन सुरु गरेकी हुन्। माइतीघर मण्डलमा बुधबार बिहानदेखि अनसन सुरु गरेकी भारतीले न्याय नपाएसम्म घर नफर्किने बताएकी छिन्। हत्यामा संलग्नलाई फेरि जेल चलान गर्नुपर्ने आफ्नो माग रहेको भारतीले बताएकी छिन्। अनसन स्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले न्याय नपाएसम्म सङ्घर्ष जारी राख्छु, मर्न तयार छु, तर न्याय नपाएसम्म फर्किन्न। रिगलले कैद सजाय मिनाहा गर्ने राष्ट्रपतिको निर्णय बदर हुनुपर्ने माग राखी आइतबार सर्वोच्च अदालतमा दायर रिटमा बिहिबार सुनवाई हुने गरी पेशी तोकिएको छ। दर्शक महानुभावहरू, यति बेला सरकार र रिगल राष्ट्रपति लगायतको चर्को आलोचना भएको छ। अपराधीलाई कैद मिनाहा गर्ने सरकारको चौतर्फी आलोचना भएको हो।
दर्शकबिन, यता भने सेनालाई स्ट्यान्ड बाई रहन सरकारले निर्देशन दिएको छ। जुनसुकै बेला पनि सेना परिचालन गर्न सकिने बताइएको छ। पछिल्लो समय सामाजिक सद्भाव भड्किने खालका अभिव्यक्ति तथा भीषण आन्दोलन हुन थालेपछि सरकारले सेनालाई निर्देशन दिएको हो। सरकारले नेपाली सेनालाई उच्च सतर्क अवस्थामा रहन निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय परिषदको बैठकले नेपाली सेनाका तलैसम्मका युनिटहरूलाई उच्च सतर्क अवस्थामा रहन निर्देशन दिएको छ। पछिल्लो समय देशका विभिन्न भागमा धार्मिक तथा जातीय तनाव बढेका बेला बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकले सेनालाई जतिसुकै जुनसुकै बेला पनि परिचालन हुने गरी तयारी अवस्थामा रहन भनेको छ। पछिल्लो केही साता यता सुनसरीको धरान, सर्लाहीको मङ्गलबार र बाँकीको नेपालगञ्ज स्थितका स्थानहरूमा सुरक्षाहरूलाई चुनौती दिने गरी धार्मिक तनाव बढ्दै गएपछि सेनालाई यस्तो निर्देशन दिएको हो। नेपालगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच धार्मिक तनाव बढेपछि कर्फ्यूको अवस्था रहेको छ। त्यहाँको तनाव रोक्न मङ्गलबारदेखि नै नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहितको टोली परिचालन गरिएको छ। अझै पनि कर्फ्यू जारी रहेको छ। देशका विभिन्न भागमा दुई समुदायबीच हिंसाको अवस्था उत्पन्न हुन थालेपछि सुरक्षा समितिको बैठक बसेको थियो। सुरक्षा परिषदको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र परराष्ट्र मन्त्री एनपी साउद, प्रधान सेनापति प्रभुराम शर्मा र राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागी सहभागी रहेका थिए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाले नेपाल र अमेरिकाबीच आर्थिक साझेदारको नयाँ ढोका खुलेको बताएका छन्। परियोजना कार्यान्वयनको सेलिब्रेसनका लागि एमसीए नेपालले बुधबार आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले परियोजना कार्यान्वयनबाट नेपालको व्यापार सञ्जाललाई एसियासँग जोड्ने र नेपालको आर्थिक वृद्धि तथा गरिबी न्यूनीकरणमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास दिलाएको बताएका छन्। नेपालको विकासमा निरन्तर सहयोग र साथ उपलब्ध गराउँदै आएकोमा अमेरिकी सरकारप्रति धन्यवाद व्यक्त गर्दछु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सामाजिक एकता र सद्भावमा खलल पुर्याउन सक्ने विषयप्रति गम्भीर हुन सबैलाई आग्रह गरेका छन्। बाँकी घटनाप्रति चिन्ता व्यक्त गर्दै देउवाले सामाजिक, सांस्कृतिक, धार्मिक, राजनैतिक एवं समग्र नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विशेषताले भरिपूर्ण एक सुन्दर मुलुक हो। परापूर्वकालदेखि विभिन्न जात जाति, धर्म, सांस्कृतिक र सम्प्रदाय नागरिक आपसी सम्मान र गहिरो सद्भावका साथ एकबद्ध भई मिलेर बसेका छौँ र राष्ट्र निर्माण र विकासका लागि हातेमालो गर्दै आएका छौँ। धार्मिक तथा सामाजिक सद्भावमा खलल पुग्ने किसिमका गतिविधि नगर्न नगराउन हार्दिक आह्वान गर्दछौँ, उनले विज्ञप्ति मार्फत भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपालगञ्जमा सर्वपक्षीय सहमति भएको छ। दर्शक महानुभावहरू, सामाजिक सद्भाव कायम राख्ने, कर्फ्यू खुकुलो बनाउने समेत सहमति भएको हो। बाँकेको नेपालगञ्जमा द्वन्द्व कम गर्ने उपाय खोजी गर्न बसेको सर्वपक्षीय र सर्वदलीय बैठकले सामाजिक सद्भाव भड्काउने, धार्मिक विभेद फैलाउने तथा धार्मिक आस्थामा आँच आउने क्रियाकलाप गर्ने जो कोहीलाई पनि तत्काल कारवाही गर्ने निर्णय गर्दै मङ्गलबारबाट जारी कर्फ्यू बिहिबारदेखि खुकुलो बनाउने निर्णय गरेको जानकारी प्राप्त भएको छ। प्रमुख जिल्ला अधिकारी विपिन आचार्यको संयोजकत्वमा शान्ति र सद्भाव कायम गर्न भन्दै बसेको सर्वपक्षीय बैठकले मङ्गलबारदेखि जारी कर्फ्यूलाई क्रमशः खोकुलो बनाएर पूर्ण रूपमा हटाउन जिल्ला सुरक्षा समितिले आग्रह समेत गर्ने निर्णय गरेको हो। बैठकमा सहभागी लुम्बिनी प्रदेशका गृहमन्त्री सन्तोष पाण्डेले नेपालगञ्जको तनाव कम गर्ने विषयमा सबै क्षेत्र प्रतिनिधित्व गर्नेहरूको सामूहिक बैठकले यसको निकासा खोजेको जानकारी दिएका छन्। बाँके जिल्ला प्रशासनको सामान्यमा सर्वपक्षीय बैठक बसेर समाधानको उपाय खोजिएको हो। प्रदेश सरकारको नेतृत्व गरेर म पुगेर सरकारको धारणा स्पष्ट राखिएको छ। बैठकमा सबै दलका प्रतिनिधि, सुरक्षा निकायका प्रमुखहरू, धर्मगुरु, व्यावसायिक संस्थाका प्रतिनिधि सबै सहमतिमा सद्भाव कायम गर्न सामूहिक पहल गर्ने बिहिबारदेखि कर्फ्यू खुकुलो बनाउने सहमति भएको छ। सद्भाव भड्काउने जो कोहीलाई पनि तत्काल कारवाही गर्ने सहमति भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भेप मार्फत सुन तस्करीमा महराका बाबु छोरा परेका छन्। कृष्ण बहादुर महराको कनेक्सन नदेखिएको बताइएको छ। राहुल महरा भने मतियार देखिएको बुझिएको छ। विद्युतीय चुरोट भेपमा लुकाएर भएको 9 किलो सुन तस्करी प्रकरणमा महराका बाबु छोरा कृष्ण बहादुर महरा र राहुल महरा माथिको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत भदौ 13 गते पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराका छोरा राहुललाई पक्राउ गरेर उक्त सुन तस्करी प्रकरणबारे अनुसन्धान गरिरहेको छ। छोरा पक्राउ परेको एक महिनापछि उक्त सुन प्रकरणबारे सोधपुछ गर्न तथा बयान कागजातका लागि भन्दै सीआईबीले कृष्णबहादुर महरालाई बोलाएको थियो। सोमबार साँझ 6:45 बजे सीआईबीमा पुगेर कृष्णबहादुर महराले बयान दिँदै कागज समेत गरेका छन्। उक्त सुन तस्करी प्रकरणबारे अनुसन्धान गरिरहेको सीआईबीले अनुसन्धान अन्तिम चरणमा पुगेको जनाएको छ। सङ्गठित अपराधमा अनुसन्धान भएकाले 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने सीआईबीले पाएको छ। अहिलेसम्मको अनुसन्धानबाट उक्त सुन तस्करी प्रकरणमा कृष्णबहादुर महराको भने कनेक्सन नदेखिएको र छोरा राहुलको भने मतियारको भूमिका देखिएको सीआईबी स्रोतले नेपाल जानकारी दिएको छ। अहिलेसम्मको अनुसन्धानले कृष्णबहादुर महराको कुनै संलग्नता देखिएको छैन। हामीले उहाँसँग सोधपुछ गर्नुका साथै कागज समेत गराएका छौँ। छोराको हकमा भने उहाँले मतियारको भूमिका निभाएको देखिन्छ। सीआईबीका एक अनुसन्धान अधिकारीले भने सुन तस्करीमा संलग्न रहेको भनिएका व्यक्तिसँग राहुलको बारम्बार कनेक्सन देखिएपछि उनलाई पक्राउ गरेर सीआईबीले अनुसन्धान गरेको हो। दर्शक महानुभावहरू, यति बेला माओवादी केन्द्रका नेता तथा केन्द्र सरकारले राहुल महरा तथा नेकपा माओवादी केन्द्रका नेताहरूलाई बचाएको भनेर चर्को चौतर्फी विरोध भएको छ। दर्शक महानुभावहरू, सुन तस्करीका संलग्न रहेका भनिएका व्यक्तिसँग राहुलको बारम्बार कनेक्सन देखिएपछि उनलाई पक्राउ गरेर सीआईबीले अनुसन्धान गरिरहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशको नाम कोशी राखेकोमा प्रदेशसभालाई धन्यवाद दिनुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेश नामाङ्करण विरुद्धमा भएको आन्दोलन विदेशीको पैसाले चलेको आरोप लगाएका छन्। बुधबार विराटनगरमा एमालेको कोशी प्रदेशको प्रथम अधिवेशनबाट निर्वाचित पदाधिकारीको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले यस्तो आरोप लगाएका हुन्। प्रदेशको नाम कोशी राखेकोमा प्रदेशसभालाई धन्यवाद दिनु पर्ने भन्दै ओलीले विदेशीले खर्च पेलेको भरमा दुई चारजना कराएर वा चारजनाले ढुङ्गा हानेर केही फरक नपर्ने बताएका छन्। कोशी प्रदेशको गौरवलाई एकबद्ध ढङ्गले अगाडि बढाउन आग्रह गर्दै केपी शर्मा ओलीले विकासमा प्रतिस्पर्धा गर्नुपर्ने बताएका छन्। हाम्रो देशको विकास रोक्नका लागि कुनै षड्यन्त्र भइरहेको छ, त्यस्तालाई परास्त गर्नुपर्ने केपी शर्मा ओलीले भने। गठबन्धन सरकारको विरोध गर्दै ओलीले एमाले बाहेक देशमा कसैले केही नगरेको पनि दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता मङ्गलबार 3:06 6.3 रेक्टर स्केलको भूकम्प जाँदा सुदूरपश्चिम प्रदेशका 7 जिल्लामा प्रभाव परेको छ। बझाङ भूकम्पको प्रभाव 7 जिल्लामा परेको छ। 467 घरमा क्षति पुगेको छ भने 28 जना घाइते भएका छन्, एकजनाको मृत्यु भएको छ। बझाङ, बाजुरा, डोटी, आछाम, बैतडी, डडेलधुरा र दार्चुलामा गरी करिब 500 घरमा क्षति पुगेको प्रहरीले जनाएको हो। भूकम्पले सबैभन्दा धेरै क्षति बझाङमा पुर्याएको छ। यहाँ एकजनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। 19 सरकारी भवन आंशिक र 2 पूर्ण रूपमा क्षति भएको छ। 245 घर आंशिक र 70 पूर्ण रूपमा क्षति भएको प्रहरीले जनाएको छ। बाजुरामा सरकारी भवन 9वटा आंशिक रूपमा क्षति भएको छ भने 44 घर आंशिक रूपमा 16 पूर्ण रूपमा क्षति भएको छ। बाजुरामा 2 जना घाइते भएका छन्। डोटीमा 5वटा सरकारी भवन आंशिक रूपमा क्षति भएका छन् भने एउटा घर आंशिक र एउटा एक पूर्ण रूपमा क्षति भएको छ। आसाममा 6वटा सरकारी भवन आंशिक क्षति भएको छ भने एउटा पूर्ण रूपमा क्षति भएको छ। 17वटा घर आंशिक रूपमा एउटा पूर्ण क्षति भएको छ भने आसाममा 5 जना घाइते भएका छन्। दर्शक महानुभावहरू, यसैबीच बैतडीमा 6वटा सरकारी भवन आंशिक क्षति भएका छन् भने 6 घर आंशिक र 2वटा पूर्ण रूपमा घर क्षति भएको छ भने 2 जना घाइते भएका छन्। डडेलधुरामा एउटा सरकारी भवन आंशिक रूपमा क्षति पुगेको छ भने 12वटा घर आंशिक रूपमा क्षति पुगेको छ। दार्चुलामा सरकारी भवन 3वटा आंशिक क्षति भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, बझाङ भूकम्पले निकै ठुलो विटण्ड मचाएको छ। दर्शकबिन, यसैबीच यता संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस अक्टोबरको दोस्रो साता नेपाल भ्रमण आउने भएका छन्। स्रोतका अनुसार राष्ट्रसङ्घका महासचिव अक्टोबर 14 असोज 27 गतेमा नेपालमा आउने गरी तयारी भएको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन अमेरिकाको न्युयोर्क जाँदा त्यहाँ महासचिव गुटेरेससँग भेटवार्ता गरेका थिए। सोही भेटमा प्रधानमन्त्री प्रचण्डले उनलाई नेपाल भ्रमणको निम्तो पनि दिएका थिए भने त्यति नै बेला नेपाल आउने प्रतिबद्धता उनले जनाएका थिए। राष्ट्रसङ्घका महासचिवको उच्च प्राथमिकतामा नेपाल रहेको छ। प्रधानमन्त्री प्रचण्डका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले भने नेपालको शान्ति प्रक्रियामा उहाँको विशेष चासो छ। नेपालको शान्ति प्रक्रियामा राष्ट्रसङ्घसँग जोडिएका कारण पनि महासचिवले बढी चासो दिएको बुझाइ गजुरेलको रहेको छ। नेपालको शान्ति प्रक्रियाको अलावा जलवायु परिवर्तन असर र अतिकम विकसित राष्ट्रको हैसियतले नेपालले राखेका अपेक्षाका विषयमा उनले नेपाल भ्रमणका बेला छलफल गर्ने बताइएको छ। नेपालको शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनको लागि अन्तर्राष्ट्रिय सहयोग जुटाउन उहाँले पहल गर्ने वचन दिनुभएको बताइएको छ। यसै कारण उहाँ सरकारहरूसँग छलफल गर्न नेपाल आउन लाग्नु भएको गजुरेलले बताएका छन्। दर्शकबिन, यसैबीच यता विराटनगर पुगेर नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा के काङ्ग्रेस छ र भन्दै प्रश्न गरेका छन्। ओलीले देशमा काङ्ग्रेस, नेपाली काङ्ग्रेसको बोल्ने हविगत नै नभएको बताएका हुन्। बुधबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा केपी शर्मा ओलीले सत्तारूढ दललाई नेपाली काङ्ग्रेसलाई बिचाराको संज्ञा दिँदै यस्तो बताएका हुन्। देशमा काङ्ग्रेस छ, घोच्दा दुख्छ दुख्दैन भनेर यहाँका नेताहरूलाई सोध्नु ऊ बोल्दैन। बिचरा काङ्ग्रेसका नेताहरू राजनीति गर्ने पार्टीले बोल्नु पर्थ्यो, तर ऊ बोल्दैन, बोल्ने हविगत पनि छैन। अब नेपाली काङ्ग्रेस बोल्नै नसक्ने भएको केपी शर्मा ओलीले बताएका छन्। देशमा भ्रष्टाचार बढ्दा समेत काङ्ग्रेस नबोलेको भन्दै ओली आक्रोशित भएका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण उपलब्धिमूलक नभएको पनि आरोप लगाएका छन्। उहाँ सन्चै जानुभयो, सन्चै आउनुभयो, अरू प्रगति केही भएको छैन। ओलीले भने प्रचण्डको महाकालेश्वरदेखि मानसरोवरसम्मको धार्मिक यात्रालाई उनले पाप पखाल्न गरेको पनि आरोप लगाएका छन्। तपाईहरू घरमा पूजा लगाउनुहुन्छ नि, केपी शर्मा ओलीले भने कसले कत्रो पाप गरेको छ उसले उत्रै पूजा लगाउँछ, उहाँको यात्रा पनि त्यत्रै हो, केपी शर्मा ओलीले बताएका हुन्। गत जेठमा भारत भ्रमणका क्रममा पनि प्रचण्डले मध्य प्रदेश स्थित उज्जैनमा महाकालेश्वर मन्दिरमा पूजा गरेका थिए। चीन भ्रमणमा जाँदा समेत उनले कैलाश मानसरोवर जान भ्याए। उनले भने फरक प्रसङ्गमा केपी शर्मा ओलीले साम्प्रदायिक विभेद फैलाउने कामहरू भइरहेको छ, कसैले नउकासी यस्ता धार्मिक तथा साम्प्रदायिक विभेद फैलाउने काम हुँदैन। उनले भने यो देश र जनताका लागि राम्रो होइन, हितकार होइन, आफ्ना अभिष्ट पूरा गर्नका लागि त्यस्ता गतिविधि गरिएको उनले बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले कोशी प्रदेशमा मिलेर अगाडि बढ्ने समेत दलहरूलाई आग्रह गरेका छन्। अहिले मध्यावधि चुनावतर्फ जानु उचित नभएको केपी शर्मा ओलीको भनाइरहेको छ। नेकपा एमाले मध्यावधि चुनावमा गइहाल्यो भने जित्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कानुनको खिलाफ गर्नेमाथि गृह मन्त्रालय कडा कारबाही गर्नको लागि तयार रहेको बताएका छन्। उनले कानुन तथा विधिको शासनमाथि केही नभएको बताएका हुन्। बुधबार महोत्तरीको बर्दिवासमा प्रदेश स्तरीय सुरक्षा समितिको बैठकमा गृहमन्त्री श्रेष्ठले अहिले जातीय तथा धार्मिक मुद्दाको सिर्जना गरेर जनताको बलिदानबाट प्राप्त संविधान सहितको परिवर्तनलाई उल्टाउन खोज्ने शक्तिहरूसँग सावधान हुँदै राष्ट्रिय एकता कायम गर्दै परराष्ट्र गर्नका लागि सधैँ सबै दल मिल्नुको विकल्प नरहेको उनले बताएका छन्। उनले विविधता बीचको एकतालाई बलियो बनाउँदै राष्ट्रिय एकतालाई बलियो बनाएको खण्डमा मुलुक आफै समृद्धको बाटोमा अग्रसर हुने बताएका छन्। उनले विविधताको बीचको एकता कायम गर्दै संविधानले अङ्गीकार गरेको मूल्य र मान्यताको कार्यान्वयन गर्नु अहिलेको कार्यभार रहेको बताउँदै सुशासन, समृद्धि र सामाजिक न्यायका लागि तिनै तहका सरकार मिलेर राष्ट्रिय एकता तथा संविधानको रक्षाका लागि जुट्नुपर्ने आवश्यक रहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सिक्किममा ताल फुट्दा बढीमा एकजना नेपाली सहित 10 जनाको मृत्यु भएको छ, 88 जना बेपत्ता भएका छन्। दर्शकबिन, सिक्किमको लोनार्क गेलेरिसिया ताल विस्फोट भएर टिस्टा नदीमा बाढी आउँदा एकजना नेपाली सहित 10 जनाको मृत्यु भएको छ।